नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, असार 14 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदैछ। दोस्रो चरण निर्वाचन विशेष गरी प्रदेश नम्बर 1, 2, 5 र 7 मा हुँदैछ र 2 नम्बर प्रदेशमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने समस्या पनि देखिएको अवस्था छ, किनकि सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएको छ, तर त्यो प्रक्रिया अगाडि नबढिसकेपछि अहिले पछिल्लो समयमा विशेष गरी पहिलो निर्वाचन ऐन 2073 लाई पहिलो संशोधन मार्फत पारित पनि गरिएको छ। यो पारितबाट राष्ट्रिय जनता पार्टी, जो 6 दल मिलेर बनेको एउटा पार्टी छ मधेसमा, उसले मान्छ कि भन्ने सबैको आश थियो, तर एकाएक राजनैतिक वृत्तमा फेरि परिवर्तन आएको छ। राजपाले निर्वाचनको मिति पछाडि सार्नुपर्ने बताइरहेको छ भने यता सत्ता पक्ष र प्रतिपक्षले पनि यो मागलाई कुनै हालतमा मान्य नहुने भनेर बताइसकेको अवस्था छ। यसबीचमा राजपा के निर्वाचनमा सहभागी हुन्छ? यदि ऊ निर्वाचनमा सहभागी भएन भने के स्थिति आउला मधेसको निर्वाचनमा? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। सत्ता पक्ष दल नेपाल लोकतान्त्रिक फोरमका सांसद याेगेन्द्र चाैधरी यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ, आरामै हुनुहुन्छ? अनि तपाईहरू निर्वाचनमा जाने, राजपा निर्वाचन पछि सार्ने भन्ने कुरा गर्दैछ, कसरी बुझौँ?
अब हामी त सुरुदेखि भन्दै आएका थियौँ कि निर्वाचन अपरिहार्य चिज हो, किनकि 18 वर्षदेखि मुलुकमा निर्वाचन, स्थानीय तहको निर्वाचन भएको छैन। तर यसका निम्ति केही संविधान संशोधन जरुरी छ भन्ने कुरा हामी सुरुदेखि उठाइरहेका छौँ। तर यसो गरिरहँदा राजनीतिक सहमति बन्ने स्थिति देखिएको छैन। त्यसैले राजपाले उठाएको कुरा गलत हो भन्ने तर्क म गर्न चाहन्न, केही सही पनि छन्। तर स्थानीय तहको निर्वाचन सीमाङ्कनसँग सम्बन्धित नभएको हुनाले यसमा राजपाले स्थानीय तहलाई स्वीकार गरेर बाँकी रहेका सीमाङ्कनको विषयलाई निर्वाचन पश्चात पनि संशोधन गरेर समाधान गर्न सकिन्छ भन्ने मान्यताका साथ निर्वाचनमा आउनुपर्छ भन्ने हामी बारम्बार आग्रह गरिरहेका छौँ।
निर्वाचन पछि अब पछिल्लो समयमा जुन माग राखिएको छ निर्वाचन सारौँ भनेर, यसलाई कसरी बुझौँ?
अब निर्वाचन सार्ने कुरा मात्रैले पनि समस्या समाधान हुन्छ भने त्यो राजनीतिक दलले सोच्नुपर्छ नै। तर यसको ग्यारेन्टी कसले लिने हो? के साँच्चीकै राजपा निर्वाचन चाहन्छ भन्ने कुराको ग्यारेन्टी हामी कसरी गर्न सक्छौँ? यस सन्दर्भमा राजपाले यथेष्ट प्रमाण सहित जनतालाई बुझाउन सक्नुपर्छ, राजनीतिक दलहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ।
तपाईले यो भनिरहँदाखेरि वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकार, राजनैतिक दल, केही दल र निर्वाचन आयोग कसेर लागे। राजपाकै लागि भनेर जेठ 31 का लागि निर्वाचन सारियो र त्यसपछि फेरि असार 9 गतेका लागि सारियो। केही समस्या आयो, असार 14 लाई सारिएको अवस्था छ। अहिले त्यही अनुसारको तयारी दलहरू बीच छ। तपाईहरू चुनावी प्रचार प्रसारमा अगाडि बढिसक्नु भएको छ।
लागिस।
अब तपाईँ आजै जाँदै छु भन्दै हुनुहुन्छ। यदि राजपा मधेसमा निर्वाचनमा सहभागी भएन भने कस्तो खालको चुनौती आउन सक्छ, के देख्नुहुन्छ?
अब राजनीतिक दलहरूको बीचमा दूरी बढ्नु राम्रो त मान्न सकिँदैन, तर राजपाले सोच्नु के पर्छ भने मैले उठाएको इस्युज साँच्चीकै मुलुक र जनताप्रति अहिले के परिणाम दिन सक्छ, कसरी लिइरहेको छ नेपाली जनताले भन्ने कुरा राजपाले राजनीतिक रूपमा विश्लेषण गर्न जरुरी छ। त्यसैले हामी नेपालका मूलधारका राजनीतिक दलहरू अहिले पनि अथक प्रयास गरिरहेको स्थिति छ कि कुनै पनि राजनीतिक दलहरू, संसदमा रहेका दलहरू स्थानीय तहको निर्वाचनबाट बाहिर नरहुन् भन्ने अनेक प्रयत्नहरू भइरहेको छ। यो मानेमा कि कोही बाहिर रहनु सुखद मान्न सकिँदैन, यसले कुनै न कुनै राजनीतिक जटिलतालाई यथावत राखिरहन्छ भन्ने कुरामा सरकार र सरकारमा रहने राजनीतिक दलहरू नबुझेको होइन। तर हामीसँग राजनीतिक संवैधानिक केही बाध्यताहरू छन् र अर्कोतर्फ एउटा भागमा निर्वाचन भइसकेको स्थिति छ, अधिकांश जनताहरू निर्वाचनतर्फ केन्द्रित भइसकेको स्थिति छ, यो बीचमा दुई पटक निर्वाचनको तिथि सरिसकेको स्थिति छ। त्यसैले राजनीतिक दल र सरकारसँग केही बाध्यताहरू छन्। यो कुरा राजापाले बुझिदिँदा निकास सहज तरिकाले निस्किन्थ्यो भन्ने हामीसँग आग्रह गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन।
एउटा कुरा के छ भने निर्वाचन अघि संविधान संशोधन आवश्यक छ या छैन? अघि भन्नुभयो कि निर्वाचन पछि संशोधन गर्दा पनि बेस्ट हुन्छ, त्यसलाई आधार मानेर निर्वाचनमा जाउँ तपाईँले भन्दै हुनुहुन्छ। सरकार विपक्षी दलहरू सबैले त्यही भनेको अवस्था छ, तर राजपाले भने हिजो मात्र त्यो खालको अड्को थापेको अवस्था छ। यसलाई कसरी बुझौँ? निर्वाचनमा सहभागी नहुने लक्षण हो अथवा डिमान्ड अझै बढ्दैछ, कसरी बुझौँ?
मैले बुझेको के हो भने राजनीतिक दलहरू अहिले सरकारमा रहनेहरू इमान्दारिता देखाएकै हो, तर राजनीति सरकारमा रहने दलहरूले मात्रै चाहेर संविधान संशोधन हुन सक्ने गणित पुग्दैन, संख्या पुग्दैन। यो बाध्यता राजापाले बुझ्नुपर्छ कि पर्दैन? त्यसैले सरकार बाध्य भएर, सरकार चाहन्छ, हामी पनि चाहन्छौँ, फोरम लोकतान्त्रिक सुरुदेखि नै चाहेको कि संविधान संशोधन नै मुलुकको राजनीतिक समस्या समाधानको अन्तिम विकल्प हो। तर यी सबै हुँदाहुँदै पनि जबसम्म प्रतिपक्षी दल अहिले रहेको एमाले यस विषयमा सहमतिमा आउँदैन तबसम्म संविधान संशोधनको संख्या पुग्न सक्दैन।
दुई तिहाई पुर्याउनु पर्छ।
यो यथार्थता राजापाले बुझ्नुपर्छ कि पर्दैन? उल्टो एमालेलाई आफ्नो पक्षमा संविधान संशोधनको पक्षमा ल्याउने वातावरण सिर्जना गर्नुभन्दा पनि राजपाका साथीहरूले निषेधको राजनीति गरेर संविधान संशोधनको प्रक्रियालाई झन जटिलतातर्फ लाँदै हुनुहुन्छ। किनकि एमालेलाई तपाईँ निषेध गरिसकेपछि के तपाईँले भनेको ठाउँमा एमाले आइपुग्छ? त्यसैले एमालेलाई निषेध गरेर होइन, एमालेलाई पनि आफ्नो साथ लिएर जाने परिस्थिति निर्माण गरेर तपाईँले भने जस्तै निर्वाचन अगावै संविधान संशोधन गरिदिएको भए सहज वातावरण हुन्थ्यो र यो मान्यतामा हामी पनि छौँ। तर यी सबै चाहँदा चाहँदै पनि फोरम लोकतान्त्रिक एक्लैले चाहँदा चाहँदै पनि र अहिलेको सरकारको गठबन्धनका रहेका राजनीतिक दलहरूले चाहेर पनि संविधान संशोधन हुन नसक्ने स्थिति भइसकेपछि हामी निर्वाचनमा जानु बाहेक केही विकल्प छ र? यो कुरा त राजपाले बुझ्नुपर्छ कि पर्दैन?
तपाईँले यो भनिरहँदाखेरि सरकार अधिकतम सर्वस्वीकार्य बनाएर जाउँ, सबैलाई सहभागी गराएर अगाडि बढौँ भन्ने मानसिकतामा छ। अहिले पछिल्लो समयमा मधेसमा के देखियो भने स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सङ्घीय फोरम र नेपाल लोकतान्त्रिक फोरम समर्थन, निर्वाचनको समर्थन गरेको देखियो, राजपा विरोधमा उत्रिएको देखियो। यस बीचमा निर्वाचन हुँदाखेरि स्थिति जटिल हुन सक्छ नि, होइन र?
अब यसले तपाईँले जस्तै र सरकारमा रहेका राजनीतिक दलहरूको यो चाहना नहुँदा हुँदै म फेरि पनि भन्छु, यो इच्छा यो चाहना हाम्रो होइन कि मधेस र सरकारको बीचमा या राजनीतिक दलहरूको बीचमा दूरी बढोस्। कुनै क्षेत्रीय हिसाबले र क्षेत्रीय हिसाबले एउटा पहाड र मधेस या थरोटको बीचमा दूरी बढिरहोस् भन्ने कसैको चाहना हो जस्तो मलाई लाग्दैन। तर केही राजनीतिक दलका केही नेताहरूको त्यो चाहना हुन सक्छ, त्यो अभीष्ट हुन सक्छ। तर यस मानेमा कि राजापालाई निर्वाचनमा ल्याउने बहानामा कि हामी सिङ्गो संविधानलाई, संविधानमा अहिले रहेको संविधान संघीयता स्वीकार गरेको छ, समानुपातिक समावेशिता स्वीकार गरेको छ, धर्मनिरपेक्षता स्वीकार गरेको छ, यो संविधानलाई के हामीले निष्क्रिय बनाउनेतर्फ जानु बुद्धिमानी हुन सक्छ? त्यसैले हामी उहाँहरूलाई निवेदन गर्न चाहन्छौँ, हामीले संघीयता बचायौँ, लोकतन्त्र बचायौँ, समानुपातिक समावेशी बचायौँ भने बाँकी कुरामा त लड्दै जाने विषय हो नि। त्यसैले यो विषयतर्फ राजपा सोचोस् भन्ने निवेदन हामी गर्न चाहन्छौँ। तर पनि फेरि हामी दुःखका साथ भन्नुपर्छ, यो स्थिति नआइदिए हुन्थ्यो।
किनकि राजपा नआउँदाखेरि दूरी के हुन्छ, भयानक स्थिति हुन्छ कि भन्ने आकलन राजपा समस्या विषय होइन मलाई लाग्छ। तर राजपा सँगसँगै मधेसमा एउटा शक्ति उदय भइरहेको छ, तपाईँको सीके राउततर्फ कहीँ सेन्टिमेन्ट जाने हो कि त्यसले चाहिँ त्यतातर्फ राजनीतिक दलहरू गम्भीर भएर सोच्न चाहिँ जरुरी छ।
सिके राउत।
अन्यथा राजपाले नेतृत्व गरेको अहिले मधेसी जनताहरू उसको पक्षमा नरहन सक्छ। उपेन्द्र यादव या हामीतिर रहेका जनताहरू उत्तेजक भएर होइन सीके राउतले लिएको नीति ठिक छ है, मधेसप्रति राज्यको चाहिँ दृष्टिकोण यो हो भनेर चाहिँ थप सङ्गठन विस्तार गर्नमा सीके राउत जस्तो व्यक्तिहरूलाई सहज वातावरण बन्ने हो कि भन्ने आशंका पनि जीवितै रहन्छ। त्यसैले त्यतातर्फको कोणबाट पनि हामी सोच्न चाहिँ पर्छ नै फेरि पनि।
पहिला मधेस र केन्द्र बीचको राजनीति थियो, अहिले मधेसभित्रै राजनीति देखियो। मैले यस मानेमा प्रश्न गरेको कि तपाईँको दल र सङ्घीय फोरम निर्वाचनको पक्ष र अर्को विपक्षमा उभिँदाखेरि यसले ल्याउने परिणाम के हुन सक्छ भन्न खोजेँ मैले।
यहाँले भन्नुभयो जस्तै हामीले यो गतिविधि या हामी निर्वाचनमा जाने निर्णय किन लियौँ? हामी हिजो सँगै आन्दोलनमा थियौँ र यसको मतलब यो होइन कि राजपाले सबै मुद्दा समातिरहेको छ, हामीले सबै मुद्दा छोड्यौँ भन्ने होइन। त्यसैले हामी चाहन्छौँ कि राजपा पनि निर्वाचनमा आइदिएको भए मधेसका शक्ति झन् सङ्गठित भएर हामीले जे चाहेका छौँ संविधान संशोधनको विषय मलाई लाग्छ सहज बन्थ्यो। तर एक्ज्याक्टली तपाईँले भने जस्तै ध्रुवीकरण भएको छ।
ध्रुवीकरण त भयो नि हैन?
म त राजपाभित्रै नै ध्रुवीकरण देखिरहेको छु। तपाईँले भनेको उपेन्द्रजी फोरम लोकतान्त्रिक र सङ्घीय समाजवादीको कुरा एक ठाउँमा आउनुभयो भन्ने कुरा गर्नुभयो, यसले उहाँहरूले हामीलाई दोषी पनि देखाइराख्नु भएको छ। तर उहाँहरू यो बुझ्नुपर्छ कि हामी एक ठाउँमा हुँदा त मधेसले उठाएको, थरोटले उठाएको मागलाई पुरा गराउन सकेनौँ। अहिले राज्यलाई थाहा छैन उपेन्द्र र विजयजी एकातिर र राजपा एकातिर रहेको स्थितिमा झन कमजोर भएको स्थिति छ। त्यसैले कति धेरै प्रेसर पुग्छ। यति मात्रै होइन, राजपा भर्खरै गठन भएको पार्टी हो, राजपाकै नेताहरूको चारतिर मुख फर्किसकेको स्थिति होइन, अनि उसले चाहिँ यति भयो भने मान्दैन भन्ने कुरा राज्यले बुझेको छैन। त्यसैले मलाई लाग्छ एउटा राजपा नआउँदाखेरि तपाईँले भने जस्तै एउटा शक्ति बाहिर राख्दाखेरि हामी सरकारमा रहँदाखेरि आलोचना गर्ने विषय त होला, तर कालान्तरमा लाग्छ राजपाका निम्ति दुर्भाग्य हुन्छ। हामी देखेका छौँ।
राजपाका लागि मात्रै दुर्भाग्य नबनाउन, यदि बाहिरियो भने निर्वाचनमा सहभागी भएन भने 5 वर्षको यो कार्यकालमा उसले प्रदेश र सङ्घीय निर्वाचनमा भाग लिन पनि पाउँदैन नियमअनुसार, हैन? र भोलिको तनाव मधेसको त त्यो त्यहाँ छँदैछ, त्यसलाई आकलन गर्नु भएको छ तपाईँहरू?
मैले भने राजपा समस्याको विषय होइन, राजपाका नेताहरूलाई राजनीति गर्न समस्या हुन सक्छ। समस्या मैले अघि भने जस्तै त्यो सेन्टिमेन्ट कहीँ विखण्डन डाइभर्ट भयो भने त्यतातर्फ चाहिँ मुलुकको निम्ति चाहिँ लामो द्वन्द्वतर्फ जाने चाहिँ एउटा परिस्थिति रहिरहन्छ।
डाइभर्ट हुन सक्छ।
यतातर्फ चाहिँ हामी बढ्ता संवेदनशील हुन चाहिँ जरुरी छ,
अब निर्वाचनमै फोकस हौँ है। असार 14 मा निर्वाचन हुन्छ,
हुनुपर्छ निर्वाचन। अहिलेसम्म
हुनुपर्छ, यो राजनीतिक भाषा नबोल्नुहोस् न, हुन्छ या हुँदैन?
म विश्वस्त छु निर्वाचन हुन्छ।
राजपा आएन भने के हुन्छ?
राजपा आएन भने पनि उसको निम्ति दुर्भाग्यपूर्ण हुन्छ र उसले मुलुकको निम्ति थप एउटा समस्या सिर्जना गर्ने बाटो खोलिदिन्छ।
तपाईँले भने जस्तो सर्वस्वीकार्य सबैलाई सहमतिमा ल्याउने भन्ने कुरा भएन। पहिलो चरणको निर्वाचनमा पनि विप्लव माओवादीहरू निर्वाचनमा आउन सहभागी हुनु भएन, हैन? त्यस्तै खालको परिस्थिति तराईमा पनि बन्छ, मधेसमा बन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, किनकि विप्लवजीको राजनीतिक चरित्र र उहाँले बोकेको लाइन र महन्तजीले नेतृत्व गरेको राजनीतिक एउटा उहाँको छवि, उहाँको पृष्ठभूमि र उहाँले लिएको लाइन मलाई लाग्छ त्यो लाइनसँग मेलै खाँदैन। त्यसैले त्यो लाइन समस्या होइन, मैले भने फेरि पनि समस्या अर्कै बनिदिन सक्छ भन्ने मात्रै एउटा चुनौती हाम्रो सामु आउन सक्छ।
अब यहाँनिर सरकार केन्द्रसँग मधेसको अपेक्षा, वास्तविक अपेक्षा के हो, के बुझ्नु भएको छ?
मधेस मात्रै होइन, थरुहट र मधेसको कुरा गर्नुहोस्, जो तराईको भूभाग भनेर हामी बुझ्छौँ, त्यहाँ बस्ने त्यहाँका रैथानेहरू न आफ्नो भाषिक अधिकार यो देशमा प्राप्त गरे, न पहिचान सुरक्षित राज्यले गर्न सक्यो, न राज्यको हरेक अङ्गमा समावेशी अनुहारहरू देख्न पाएनन् यति लामो समयसम्म।
सबैलाई जोडौँ। ओके,
त्यसैले त्यसको चाहिँ राज्यले हामीलाई दोस्रो दर्जाको नागरिक छ। र म तपाईँलाई भनौँ, एउटा यादवको अनुहार देख्ने बित्तिकै हाम्रो मानसिकता के हो, पहाडी मानसिकता, यो भारतीय हो।
कलर अलिकता फरक हुने बित्तिकै
फरक देख्ने बित्तिकै यो भारतीय हो, यसको मूल भारत थियो भन्ने कोणबाट उतैतिर चाहिँ मिलाइदिने हो कि मुलुकलाई भारततिर भन्ने कोणबाट हामीले चाहिँ व्यवहार गरेकै हौँ। थारू देख्ने बित्तिकै यो त कमुइया हो, अर्काको घरमा काम गर्ने जाति हो भन्ने कोणबाट हामी सधैँ व्यवहार गर्यौँ। त्यसैले यसको दुष्परिणाम हो कि आज त्यहाँ जातीयताको कुराले स्थान पायो। तपाईँको
अहिले त्यो स्थिति छ चौधरीजी, अहिले त्यो स्थिति छ?
एक्ज्याक्टली अहिले पनि छ, अहिले पनि छ, किनकि हामीले धेरै कुराहरू कानुनमा त लेख्यौँ, संविधानमा त लेख्यौँ, त्यसको व्यावहारिक प्रयोग हुन सकिरहेको छैन। जबसम्म त्यसको ठिक ढङ्गले व्यावहारिक प्रयोग हुन सक्दैन। अहिले तपाईँ हेर्नुहोस्, एमाले कति धेरै मधेसीलाई गाली गर्यो। मधेसलाई गाली गर्नेहरू ठिक हुन्, राष्ट्रवादी हुन् भन्ने हिसाबले परिणाम उसको पक्षमा आएको निश्चित रूपमा हो। त्यसैले जति धेरै मधेसीलाई गाली गर्यो, जति धेरै थारूलाई गाली गर्यो, त्यति धेरै चाहिँ म राष्ट्रवादी हुँदो रहेछ भन्ने कुराको पुष्टि त हामी देखिरहेका छौँ। त्यसैले तर यो सँगसँगै मैले त बारम्बार भन्ने गरेको छु, मधेसको समस्या समाधानका निम्ति मधेसीहरूको आन्दोलनले मात्रै पर्याप्त हुन सक्दैन। थरुहटले उठाएका आन्दोलनहरू र उसका माग मुद्दाहरू सम्बोधन गर्नका निम्ति थारूले मात्रै आन्दोलन गरेर पर्याप्त हुन सक्दैन भन्ने कुराको पुष्टि भइसकेको छ। त्यसैले पहाडलाई गाली गरेर होइन, पहाडलाई आफ्नो बनाएर, पहाडलाई पनि यी पहाडी सबै पहाडीहरू हाम्रो विरोधी हुन् भनेर होइन, पहाडका केही नेताहरू पहाडीप्रति मधेसप्रतिको दृष्टिकोण खराब होला, तर सबै पहाडमा बस्नेहरू हाम्रो विरोधी हुन् भन्ने कोणबाट चाहिँ व्याख्या गर्नु हुँदैन। ठिक त्यसै गरिकन पहाडका बासिन्दाहरू पनि, नेपालीहरू पनि सबै मधेसीहरू विखण्डनकारी होइनन्, उनीहरू पनि नेपालका दाजुभाइ हुन्, मूल नेपाली हुन् भन्ने कोणबाट व्यवहार र दृष्टिकोण र बोली आफ्ना अभिव्यक्तिहरू दियो भने मलाई लाग्छ यसरी राष्ट्रियता बलियो हुने र सबै नेपालीलाई नेपालीको नजरले देख्न सक्यौँ भने मात्रै हामीले समस्या, अहिले उठेको समस्याको समाधान गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ। अन्यथा मेरो भाषा मान्नेहरू चाहिँ नेपाली, मेरो दाउरा सुरुवाल लगाइदिनेहरू नेपाली, मेरो चाडपर्व मानिदिनेहरू नेपाली, बाँकी गैर नेपाली हुन् भन्ने मनसाईबाट त्यो व्यवहारहरू हामी देखाइरह्यौँ भने कसरी मुलुक को राष्ट्रियता बलियो हुन सक्छ? त्यो एउटा नारामा मात्रै सीमित हुन जान्छ।
खैर, दोस्रो चरणको निर्वाचन हुन्छ भन्नुभएको छ, हुनुपर्छ कि हुन्छ भन्नु हो तपाईँले, होइन? तराई मधेसकै कुरा गरौँ, जनताले अहिले के चाहिरहेछन्? पहिलो चरणको निर्वाचन त सबै सकिसक्यो, यो पहिलो चरणको प्रभाव दोस्रो चरणमा विशेष गरी चारवटा प्रदेशमा, विशेष गरी तराईका जिल्लाहरूमा कस्तो परेको पाउनु भएको छ?
मधेसका जनताहरू समस्याको समाधान पनि चाहन्छ र निर्वाचन पनि चाहन्छ।
भने कस्तो?
म आज पनि भनेको थिएँ बैठकमा, संसदभित्र कार्यव्यवस्थाको बैठकमा, कि सबै राजपाका कार्यकर्ताहरू, नेताहरू फरक फरक पार्टीमा जाँदैछ भन्ने कुरा उहाँ कुरा उठेको थियो। त्यसैले ऊ निर्वाचनमा जान चाहिरहेको छैन भन्ने कुरा पनि उठेको थियो। मैले स्मरण गराएँ, अस्ति भर्खर नेपाली कङ्ग्रेसको मान्य सांसद र कोषाध्यक्ष सीतादेवी यादव बोल्नु भएको छ संसदमा, प्रधानमन्त्रीलाई बधाई दिने कार्यक्रममा, मधेसको समस्या समाधान हुनुपर्छ, अविलम्ब गर्नुहोस्, तपाईँ विश्वासमा लिनुहोस् भनेर गर्नुभएको छ। यसको सङ्केत के हो? के काङ्ग्रेसमा रहने मधेसीहरू समस्या, त्यहाँका नेताहरू मधेसको समस्या समाधान गर्न खोजिरहेको छैन, चाहिरहेको छैन, मधेसको पक्षमा छु भन्ने कुरा सङ्केत गरिरहेको छैन? त्यसैले त्यहाँका जनताहरू, त्यहाँका नेताहरू अर्को पार्टीमा गएर चुनाव लड्ने, तर किनकि ऊ चुनाव चाहिरहेको छ, तर मधेसले उठाएको मुद्दाको पक्षमै उभिराख्ने। जसरी पञ्चायतमा हामी काङ्ग्रेसको पक्षमा, लोकतन्त्रको पक्षमा, बहुदलीय पक्षमा पनि चाहने, तर चाहिँ पञ्चायतभित्र छिरेर अध्यक्ष वार्ड अध्यक्षको निर्वाचन पनि लड्ने, तर भित्रभित्र प्रजातन्त्रको पक्षमा चाहिँ आफू उभिने त्यो वातावरणबाट लडेको होइन कङ्ग्रेस र एमालेका साथीहरू। ठिक आज मधेस त्यही ठाउँमा उभिएको छ। ठ्याक्क म मधेसी विरोधी हुँ भन्न सकिरहेको छैन र निर्वाचनबाट ब्याक हुन पनि सकिरहेको छैन। त्यसैले ऊ चाहिँ निर्वाचन चाहेको छ, तर आफूले लिड गरेको पार्टी निर्वाचनमा जान चाहिरहेको छैन। त्यसैले ऊ अर्को पार्टीमा गयो भने टिकट लिएर प्रतिनिधि बन्छ, तर ऊ चाहिँ मधेसको मुद्दामै उभिरहन्छ। आन्दोलन भयो भने त्यही प्रतिनिधिहरूले जनपरिचालन गरेर मधेसको आन्दोलनलाई उचाइमा पुर्याउँछ। यो भई यथार्थ छ।
त्यहाँनिर हुँदाखेरि राजपा फोरम कङ्ग्रेस माओवादी एमालेमा प्रवेश गरेको अवस्था, राजपाका नेता कार्यकर्ताहरू प्रवेश गरे भन्ने विभिन्न खालका समाचारहरू बाहिर आएका छन्। यसले गर्दाखेरि राजपा अहिले चाहिँ अत्यन्तै कठिन परीक्षाको घडीमा रहेको अवस्था हो। त्यसो भए त्यस कारणले गर्दा ऊ निर्वाचनमा जान अलमल गरेको अवस्था हो, के देख्नुहुन्छ?
निश्चित रूपमा राजपा एउटा धर्म सङ्कटमा छ, धर्म सङ्कटभित्रबाट गुज्रिरहेको छ। निर्वाचनमा जाउँ, अब कसरी जाने? न संविधान संशोधन भएको छ, न तपाईँले स्थानीय तहको सङ्ख्या बढाउने कुरा के भन्छ बढ्न सकेको छ। उसले जति पनि मुद्दा उठायो, न त तपाईँको लागेको मधेस आन्दोलन लागेको मुद्दाहरू सही ढङ्गले फिर्ता हुन सकेका छन्। यी सबै कुरा नभइसकेको अवस्थामा यसैका निम्ति मान्छेले बलिदानी दिएका होइनन्, कति धेरै मान्छे मरेका होइनन्। अनि म नेता यी सबै कुरा नभए पनि अब चुनावमा जाउँ भन्ने कुरा नैतिक सङ्कटबाट गुज्रिरहेको स्थिति हो। यसबाट उनीहरू नैतिकताका निम्ति पनि मलाई लाग्छ त्यसैले उनीहरूले बाटो खोजिरहेको छ कि केही त गरिदिए हुन्थ्यो, कमसेकम स्थानीय तहको सङ्ख्या बढाइदिए पनि हुन्थ्यो, बढाउन खोजेको पनि हो, यो कुरा बुझिदिए पनि हुन्थ्यो। तर गएर सर्वोच्चले फेरि तपाईँको रोकिदिएको स्थिति हो नि,
त्यो त रोक्दै सरकारले त गरेको हो नि प्रयास।
गरे एक्ज्याक्टली गरेको।
त्यसो भए समस्या कहाँनिर हो त?
त्यसैले
त्यसो भए राजपाको के देख्नुहुन्छ तपाईँ?
समस्या ऊ चाहेर पनि, सरकारले चाहेर पनि गर्न सकिरहेको छैन, उसले बुझेको छ। राजापाले पनि चाहेर पनि निर्वाचनमा जान सक्ने स्थिति छैन। त्यसैले उसका निम्ति कमसेकम पोलिटिकल कमिटमेन्ट, अब कमिटमेन्ट भनेको विश्वासका साथ हामीले धेरै सहमति गर्यौँ, यसमा एमाले पनि, इन्क्लुडिङ एमाले पनि अब मुलुकको समस्या समाधानका निम्ति एग्री हुनुपर्छ कि पर्दैन, मेरो दायित्वभित्र हो कि होइन भन्ने कुरा बुझेर कमसेकम काङ्ग्रेस, एमाले, माओवादीले संयुक्त रूपमा यी ठुला मेजर पार्टीहरूले चाहिँ हामी संशोधनका निम्ति तयार छौँ भनेर चाहिँ राष्ट्रिय रूपमा निर्वाचनबाट बाहिर रहने दलहरूलाई आह्वान गरेर विश्वासमा लिएर निर्वाचनको वातावरणमा जानुपर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो भने कस्तो? राजपा सहभागी नभए पनि तराई मधेसमा निर्वाचन त होला,
एक्ज्याक्टली हुन्छ।
तर राजपा भित्रको द्वन्द्व, राज्य विरुद्धको द्वन्द्व त यो त दीर्घकालीन रूपमा रहने भयो नि त। त्यसरी त झन् समस्या हुन सक्ने सम्भावना देखिन्छ नि, होइन? तपाईँले भन्नुभयो कि अर्को अप्सन हुन सक्छ, तर त्यो अप्सन बाहेकको यही अप्सनमा पनि दीर्घकालीन तनाव त मधेसमा निस्कन्छ नै,
प्रयत्न हुन्छ र बन्दुकको
प्रयत्न हुन्छ।
राज्य पक्षबाट जबरजस्त निर्वाचन गर्ने, अब राज्यका अङ्गहरू त उसले तोकेको डेट त निर्वाचन आयोगले निर्वाचन गराउँछु भनिरहेको छ, तोकेको डेटमा राजनीतिक दलहरू सरकारहरू हामी गराउँछौँ भनिरहेको स्थिति छ। एउटा दल बाहेक सबै दलहरू निर्वाचनमा होमिसकेको स्थिति छ। यसले केही निश्चित रूपमा राजपालाई प्रेसर त परेको छ नैतिक रूपमा, तर पनि ऊ चाहेर पनि ऊ निर्वाचनमा जान सक्ने स्थिति छैन।
तपाईँले भन्नुभयो कि मधेसका मुद्दाहरू, केही मुद्दाहरू जायज छन्, त्यो सम्बोधन हुनुपर्छ, तर केही मुद्दाहरू यस्ता छन् जुन मनसँग सम्बन्धित छन्, जो सम्भावनै छैन, यसले गर्दा अप्ठ्यारो पर्यो भन्ने पनि त छन् नै।
होइन, अब सबैको मेरो गोरुको 12 टक्का मैले भनेको सबै लागू हुनुपर्छ भन्ने तर्फबाट राजनीतिक दलहरू मलाई लाग्छ आन्दोलन तय गर्दैन। हाम्रो गन्तव्य या हामी कति धेरै कम्प्रोमाइज गर्न सक्छौँ, हाम्रो अधिकतम माग के हो, लचकता हामी यहाँसम्म आउन सक्छौँ भन्ने त आकलन त सबै राजनीतिक दलहरूले गरेका हुन्छन्। त्यसै मलाई लाग्छ यस सन्दर्भमा राजपाले पनि आफ्नो अधिकतम र न्यूनतम मागको सन्दर्भमा यहाँसम्म जान सक्छु कम्प्रोमाइज भन्ने कुरा त त्यत्रो मेच्योर लिडरसिप छ त्यहाँ गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ।
मधेसले निर्वाचन चाहेको छ अघि भन्नुभयो, मधेसले निर्वाचन चाहेको छ भने मधेसी जन अघि पञ्चायतकालको कुरा पनि उठाउनुभयो तपाईँले, त्यो पनि छ भने त्यसो भए राजपाले भनेको कुरालाई हामी कसरी बुझौँ?
अब राजपा वास्तवमा फँसिसकेको छ, बुझ्नु भएन। हामी सुरुदेखि भन्दै आएका थियौँ फोरम लोकतान्त्रिक 16 बुँदे सहमति, म स्मरण गराउन चाहन्छु, 16 बुँदे सहमति विजय कुमार गच्छेदार हाम्रो पार्टीको राष्ट्रिय अध्यक्षले ठुलो भूमिकाबाट 16 बुँदे गराउन सफलता प्राप्त गर्नुभएको थियो। त्यति बेला सानो पार्टीको लिडर भएर होइन, सानो पार्टीले केही गर्न सक्दैन भन्ने होइन, सक्दो रहेछ भन्ने कुराको पुष्टि गरेर तीनतिर फर्केका नेताहरूले एक ठाउँमा ल्याउनुभयो। यो 16 बुँदे सहमतिमा टेकेर मुलुकले संविधान प्राप्त गर्यो र त्यति बेला हाम्रो अध्यक्षलाई ठुलो आरोप लाग्यो कि यो चाहिँ मधेस विरोधी हो भनेर। त्यति बेला उपेन्द्र यादवजीले संविधान जलाउनुभयो र संविधानको पुनर्लेखनको कुरा गर्नुभयो। अहिलेको राजपा पनि तपाईँको संविधान जलाउनुभयो र संविधान पुनर्लेखनको कुरा गर्नुभयो। हामीले भन्यौँ यो सम्भव छैन। 16 बुँदे सहमति नेताहरूले गल्ती गरेकै छन्। 16 बुँदे सहमति कार्यान्वयन नगरेर जहाँ 8 प्रदेश गर्ने भन्ने सहमति बनेको थियो, तर नेताहरूले त्यो कुरा बुझ्न सकेनन्, इमान्दारिता देखाउन सकेनन्। त्यति बेला हामीले भन्यौँ यो संहिताको सीमाङ्कनले समाधान दिन सक्दैन, यसका निम्ति संविधान संशोधन चाहिन्छ। त्यति भनिराख्दाखेरि हामीलाई ठुलो आरोप लाग्यो, मधेसमा जाने त हाम्रो स्थान पनि थिएन। तर आज तिनै उपेन्द्र यादवजी आज संविधान संशोधनको बिन्दुमा आइपुग्नु भएको छ। यही राजपाका साथीहरू संविधान संशोधनको कुरामा आइपुग्नु भएको छ। त्यसैले राजनीतिक दूरदर्शिता नहुँदाखेरि आफूले चालेको कठोर कदमबाट ब्याक हुने परिस्थिति उहाँहरूले चाहिँ बन्द गरिसक्नु भएको छ। कमसेकम राजनीति ठिक छ, हाम्रो अधिकतम माग थियो संविधान संशोधन कुरामा आएको भए अहिले पनि ठाउँ छ, स्पेस छ, तर उहाँहरू चाहिँ त्यहाँ फस्नु भएको 3 बुँदे सहमति गर्नुभयो। हामीले लागेको थियो लाज छोप्नका निम्ति राजनीतिक दलहरूले चाहिँ मधेसी मोर्चासँग 3 बुँदे सहमति गरिदिएको छ, यो हुनेवाला छैन भन्ने हामीलाई थाहा थियो, किनकि एमाले बाहेक संविधान संशोधन सम्भव छ। अनि तपाईँ यो देशको सबभन्दा ठुलो चाहिँ मधेस विरोधी भनेर एमालेलाई व्याख्या गर्नुभयो, मधेसमा जानलाई प्रतिबन्ध गर्नुभयो एमालेलाई, अनि एमाले तपाईँको कुरा कसरी मानिदिने? त्यसैले यो कुरा गलत भइरहेको छ भनेर हामी बारम्बार भनिरह्यौँ। त्यसैले हाम्रो अहिले पनि हो मधेसको मुद्दा सम्बोधन गर्नका निम्ति एमालेलाई विश्वासमा लिएर हिँडौँ र अहिले पनि त्यसको निम्ति तपाईँहरूले वातावरण बनाइदिनुहोस्। एमाले बाध्य भएर नैतिक सङ्कटमा एमाले त्यसपछि फस्नेछ, पर्नेछ, जसरी अहिले तपाईँ नैतिक सङ्कटभित्र पर्नु भएको छ। तपाईँ या त भन्नुहोस् कि एमाले बेगरको कुनै उपाय छ भने संविधान संशोधनको कुरा उठाउनुहोस्। यदि मधेसी मोर्चाले नचाहेर संविधान कार्यान्वयन गर्नमा कठिनाइ हुन्छ भने तपाईँ एमाले बाहेकको सहमति बेगरको संविधान संशोधन त गर्नुहुन्छ, तर संविधान कार्यान्वयन जटिलता आउँदैन। त्यसैले एमालेलाई पनि चाहेर नचाहेर पनि संविधान संशोधनको सहमतिभित्र ल्याउनु आजको राजनीतिक आवश्यकता हो कि होइन भन्ने कुरा मधेसी मोर्चाले बुझ्नुपर्छ कि पर्दैन थियो, तर यो कुरा बुझ्न सकेनन्। अहिले पनि निषेधको राजनीति चलिरहेको छ। एमालेलाई मधेस छिर्न नदिने भन्ने धम्कीहरू आइरहेको छ। यसले यतातर्फ गयो भने संविधान संशोधन पनि हुँदैन र मुलुक तपाईँको फेरि पनि राजनीतिक सङ्कट झन् झन् जटिलतातर्फ बढ्दै जाने स्थिति देखिन्छ
आन्दोलनमा जाने त भनिसक्यो त, फेरि आन्दोलनमा जाने भनेर त भनिसक्यो राजपाले।
हो भनिसकेको छ। तर राजपाले बुझ्नु के पर्छ भने फेरि पनि भन्छु, हिजो हामी सबै एक हुँदा त त्यसले पूर्णता पाएन मधेसको आन्दोलनले। संविधान संशोधनको बिन्दुमा राजनीतिक दलहरू आउनै सकेनन्, सहमति गर्छन् तर कार्यान्वयन गर्दैनन्। यो कुरा त हामी केपी ओलीजीको सरकारमा छँदाखेरि जाँदाखेरि पनि हामीले 8 बुँदे सहमति गरेर गएका थियौँ कि संविधान संशोधन गर्ने भनेर। त्यति बेला एमाले सरकारमा जाँदाखेरि संविधान संशोधन गर्छु भनेर चाहिँ त्यसले आवश्यकता बुझ्यो संविधान संशोधनको, तर एमाले पनि त्यो कुरा कार्यान्वयनमा ल्याउन सकेन, इमान्दारिता देखाएन। अहिलेका राजनीतिक दलहरू तिनटै ठुला राजनीतिक दलहरूको चरित्र यही देखिन्छ, इमान्दारिता देखिँदैन।
फोरम लोकतान्त्रिक तपाईँ भन्नुभयो कि 16 बुँदे गराउँदा कसरी बनाएका थियौँ, मधेस राजपालाई पनि त त्यसरी मनाउन सक्नुहुन्न तपाईँहरू। तपाईँहरू त निर्वाचनमा जाने, उहाँ नजाने भन्दै हुनुहुन्छ, आउनुहोस् केही फकाउन त सक्नुहुन्छ नि पोलिटिकल्ली रूपमा, त्यो त हुन सक्छ नि, त्यो सम्भावना छ कि छैन?
हो, त्यसैले हामी सरकारमा जाने बित्तिकै विजय कुमार गच्छेदारजी हाम्रो श्रद्धेय अध्यक्ष, स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हुने बित्तिकै म निवेदन गराउन चाहन्छु, उहाँहरूले उठाएको कुरा हाम्रो पनि माग हो, स्थानीय तहको सङ्ख्या थपिनुपर्छ भनेर तराईमा, मधेसमा। त्यसैले हामीले भन्यौँ सडकबाट मात्रै होइन, सरकार र सदनभित्र बसेर पनि यी कुराहरू उठाउन सकिन्छ। त्यसैले हामी सरकारमा गयौँ र सङ्ख्या थप्ने प्रयत्न गऱ्यौँ र सरकारले गर्यो पनि। सायद राप्रपा भएको भए यी प्रयासहरू यतातर्फ जाने थिएन होला, किनकि हामी चाहन्छौँ मधेसले उठाएको मागहरू इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। त्यसैले हामीले त्यतातर्फ लग्यौँ। तर दुर्भाग्य त्यो जटिलताले भन्नुहोस् या म त्यतातर्फ जान चाहन्न, अदालतले गरेको निर्णय के गर्नु छ, मनले नमाने पनि स्वीकार गर्नुपर्ने बाध्यता त हामीसँग छ।
संवैधानिक जटिलता।
त्यसैले गर्दाखेरि
तपाईँले भन्नुभयो कि तराई, पहाड र हिमाल यो एउटै नेपाल हो, हामी कित्ताकाट गर्दैछौँ।
हो,
यहाँनिर आउँदा मधेस र काठमाडौँ बीचको दूरी बढेको हो अथवा मधेस केन्द्रित दलका शीर्षस्थ नेताहरू र केन्द्रीय तहका राजनीतिक दलहरू र सरकार बीचको र काठमाडौँ बीचको दूरी बढेको हो, के देख्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। तर त्यतातर्फ कहीँ दूरी बढाउने तर्फ राजनीतिक दलका नेताहरू नै उनको गतिविधि, क्रियाकलाप र चरित्रले चाहिँ त्यतातर्फ चाहिँ गइरहेको जान्छ कि भन्ने आशंका चाहिँ छ नै। त्यसैले मैले त कहिलेकाहीँ कस्तो लाग्छ भने राजपा सैद्धान्तिक रूपमा विचलन भएको जस्तो पनि लाग्छ। ऊ संविधान मान्दैन पनि भन्छ। उपेन्द्रजी झन् झन्नले मान्नुभयो, कुरा बुझ्नुभयो ढिलै भए पनि, अनि संविधानकै दायराभित्र रहेर चाहिँ संसदभित्र पनि छ,
निर्वाचनमा पनि सहभागी हुनुहुन्छ,
निर्वाचनमा पनि होइन, निर्वाचनमा जाँदैन भन्छ फेरि राजपाले, तर संसदभित्र हुनुहुन्छ। संसदको सङ्ख्या या संसदभित्र कसरी रहनुहुन्छ? संविधान नमानिकन रहन सक्नुहुन्छ तपाईँ? अनि प्रधानमन्त्रीको निर्वाचनमा सहभागी बन्नुहुन्छ, अनि त्यो संवैधानिक प्रक्रियाबाट प्रधानमन्त्रीको निर्वाचन भएको होइन। अनि यी कुराहरू बडा कन्ट्राडिक्ट गर्छ कि कहिलेकाहीँ। यसो तपाईँहरू मलाई थाहा छैन, उहाँहरूले बुझ्ने कुरा बेग्लै होला, तर मैले यसो हेर्दाखेरि आम जनताले पनि बुझ्ने कुरा नमिल्ने के एक्ज्याक्टली हो।
सिक्वेन्स नमिल्ने होइन, पोलिटिकल्ली सिक्वेन्स नमिल्ने।
अनि त्यो ठिक छ, तपाईँ मान्नुहुन्न, यो गर्दैन भन्ने थाहा छ भने किन संसदमा बसिराख्ने? अनि संसदबाट राजीनामा पनि दिनुहुन्छ फेरि। एउटा बडो कलात्मक खेल भएको इतिहास तपाईँलाई म राजेन्द्र महतोजीको दलले त संसदबाट राजीनामा पनि दिएको, तर यसरी कन्भिन्स गरेर कि अब त्यति बेला तत्कालीन सुभाष नेमाङजी सभामुख हुनुहुन्थ्यो, यो चाहिँ केवल देखाउनका निम्ति मात्रै है, यसलाई चाहिँ स्वीकृति नगरिदिनु होला भन्ने कोणबाट दिएको पनि देखिन्छ। यता यसरी चाहिँ सधैँ चाहिँ जनतालाई भ्रममा राखेर राजनीति गर्नेहरू आफ्नो सिद्धान्त र मूल्य मान्यताभन्दा फरक तरिकाले चाहिँ व्यवहार गर्दाखेरि त मधेसी जनताले कति दिन साथ दिने हो। त्यसैले यो सेन्टिमेन्ट, तर मधेसी जनता अवेर भइसकेको छ, हामीले अधिकार चाहिन्छ, राज्यले हामी माथि दुर्व्यवहार गरेको छ भन्ने कुरासँग त दुई मत छैन, चाहे मधेसको होस् चाहे थरुहटको होस्। तर यी कुराहरू
अधिकारका लागि राज्यसँग लड्ने हो, तर जनतालाई नै बाइपास गरेर त्यो अधिकारबाट वञ्चित गरेर आन्दोलन गर्नु कतिको जायज भन्न खोजेँ कि मैले?
हो एक्ज्याक्टली हो। यो कुरा चाहिँ हामीले कतिपय कुरा त सहमति पनि बनेकै छ तपाईँको। यी विषयहरूमा हामी संविधान संशोधन गर्छौँ भन्ने कुरा जसरी तपाईँको 2/3 सबै प्रान्तबाट 2/3 मेजोरिटीबाट सहमति भइसकेपछि मात्रै संविधान कुनै प्रान्तको चाहिँ सीमाङ्कन हेरफेर गर्ने कुराहरूको विषयमा पनि यसरी जान सकिन्छ है भन्ने कुराबाट पनि सहमति भइसकेको विषय हो। तर त्यो कुरालाई हामी अहिले पनि यसमा चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा पनि अस्ति भर्खर 3 बुँदे सहमति प्रधानमन्त्री निर्वाचन गर्दाखेरि भएकै हो। तर त्यो हुँदाहुँदै पनि यी कुराहरू जादुको छरी त होइन कि उहाँलाई यो पनि थाहा छ कि यो अहिलेको सरकारसँग 2/3 मेजोरिटी पुग्दैन, अनि कहाँबाट ल्याउने? आकाशबाट टिपेर ल्याउने हो? त्यो सङ्ख्या कसरी पुर्याउने हो? या त त्यो विधि दिइदिनु पर्यो उहाँहरूले।
अब भनेपछि अब यहाँनिर अन्त्यमा बताइदिनुहोस्, दोस्रो चरणको निर्वाचन हुन्छ, राजपा सहभागी नभए पनि निर्वाचन हुन्छ, जनता त खोजिरहेछ होइन?
जनता त्यतातर्फ उन्मुख भइसकेको छ।
अब राजपालाई पनि सहभागी गराउन राजनीतिक सहमति गर्नु र राजपा पनि निर्वाचनमा सहभागी हुन बन्ने बाटो बनाउनको लागि अब के गर्यो भने सहज देख्नुहुन्छ? तपाईँ एउटा सांसद पनि हुनुहुन्छ, राजनीति पनि गरिराख्नु भएको छ, तपाईँ थारू समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, समस्या थारू समुदायमा पनि छ, कम्युनिटीमा पनि त्यो पनि देखिएको छ, तर कन्भिन्स छन्। यता मधेस कन्भिन्स भएन, जुन राजपाको कुरा गर्दैछौँ हामी। यो सबैलाई समाहित गर्दै निर्वाचनमा सर्वस्वीकार्यता भन्दा पनि अधिकतम सहमति, अधिकतम सहभागिता गराउनको लागि के गर्नुपर्छ?
म तपाईँलाई निवेदन गरौँ, थारू आन्दोलन को एउटा आन्दोलनकारी हुनुको नाताले पनि कैलाली कञ्चनपुरको भूभाग अहिलेको प्रधानमन्त्रीले म एक इन्च पनि थरोटलाई दिँदैन भनेर बारम्बार अभिव्यक्ति दिनुभयो। तर पनि हामी यो विश्वासका साथ उहाँलाई भोटिङ गरेका छौँ, भोट दिएका छौँ, उहाँको सरकारमा सहभागी भएका छौँ कि यो उहाँ प्रधानमन्त्री नहुँदाको बखत दिएको व्यक्ति सधैँको व्यक्ति नहुन सक्छ। त्यसैले उहाँ प्रधानमन्त्री भइसकेपछि मुलुकको समस्या बुझ्नुहुनेछ र थारूले उठाएको माग पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ हामीले उहाँलाई मतदान गरेका छौँ। त्यसैले म राजपालाई पनि निवेदन गर्न चाहन्छु कि उहाँलाई यदि नैतिक सङ्कट, धर्म सङ्कट कहीँ फस्नु भएको छ भने सरकारले अध्यादेशबाट भए पनि, कहीँ कुनै धारालाई भ्याकुम गरेर भए पनि सर्वोच्च अदालतको निर्णयको मानहानि नहुने गरिकन कुनै एउटा वैकल्पिक उपाय निकालेर स्थानीय तहको सङ्ख्या थप्ने जुन निर्णय भएको छ त्यसलाई कार्यान्वयनमा लाने एक। दोस्रो,
त्यो त ढिला भइसक्यो, निर्वाचन आयोगले सम्भव छैन भनेको छ
अब निर्वाचन आयोग पनि एउटा संवैधानिक अङ्ग हो, उसले मुलुकको समस्या बुझेको छ, उसले पनि बुझ्नुपर्छ। केवल यस कारणले यदि मुलुकमा समस्या राजनीतिक द्वन्द्व रहिरहन्छ भने यसको समाधानको उपाय पनि मलाई लाग्छ निर्वाचन आयोगले खोज्नुपर्छ र मलाई लाग्छ खोज्न नसक्ने विषय पनि होइन। र यो सँगसँगै तपाईँको फेरि पनि भन्छु, काङ्ग्रेस, एमाले र माओवादी मेजर दलहरूले संविधान संशोधनप्रतिको आफ्नो प्रतिबद्धता सार्वजनिक गर्नुपर्छ। यता गरेर र उसको जुन आधिकारिकताको विषय छ राजपाको, यसको बाटो खोलिदिनुपर्छ।
राजपाको। हस्त धन्यवाद छ। आज जाँदै हुनुहुन्छ स्थानीय तहको दोस्रो चरणका लागि प्रचार प्रसारमा होला, सफल हुनुहोस् हाम्रो कामना छ।
धन्यवाद। र यहाँहरू पनि यस निर्वाचन सम्पन्न गर्नमा भूमिका निर्वाह गर्नुहोस्, यहाँहरूको तर्फबाट म आग्रह गर्न चाहन्छु।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो। दर्शकहरू, आज हामी कुराकानी गऱ्यौँ दोस्रो चरणको स्थानीय तहको निर्वाचन, मधेसको समस्या, मधेस केन्द्रित दलहरूको समस्या र यसको समाधान के हुन सक्छ र मधेसी जनता के चाहन्छन्, यसबारेमा चर्चा गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।